दर्शकवृन्द, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी रिपोर्टिङको क्रममा नेपालको लुम्बिनी प्रान्तीय सभाको दाङ जिल्ला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 8 यता बटलपुरमा आइपुगेको छु र आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ मंगोल नेसनल अर्गनाइजेसन लुम्बिनी प्रान्तीय सभाका सदस्य, साथै अनुशासन सभाका संयोजक सुशील चौधरीज्यूलाई। आज हामी उहाँसँग रहेर मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको समसामयिक राजनीतिको बारेमा अन्तरङ्ग भलाकुसारी गर्नेछौँ। आउनुहोस् यतिखेर भने आजको हाम्रो अतिथि सुशील चौधरीज्यूलाई स्वागत गरौँ। हजुर, यहाँलाई स्वागत छ।
जय मंगोल। धन्यवाद।
भर्खरै मात्र तपाईँहरूको लुम्बिनी प्रान्तीय सभाको आयोजनामा तपाईँहरूको सङ्गठनको 37औँ स्थापना दिवस सम्पन्न भएको छ। कस्तो भयो यहाँहरूको स्थापना दिवस, 37औँ स्थापना दिवस बताइदिनुहोस् न।
एकदमै प्रभावकारी भयो। किन भनेपछि अब मङ्गोलमय बन्दैछ देश। त्यसले गर्दाखेरि अब देशवासीहरू पनि एउटा मङ्गोलको कुराहरू सुन्नमा आतुरी भएको थियो र यहाँका समुदायहरू एउटा मङ्गोल समुदायका मान्छेहरूले चाहिँ एउटा चासोको विषय लिएर धेरै यो कार्यक्रममा सहभागी जनाइदिनु भयो र हाम्रो वक्ताजीहरूले पनि एकदमै प्रष्ट रूपमा बुझिने रूपमा आफ्नो चाहिँ अभिनन्दन, मतलब अभिवादन गर्नुभयो। प्रभावकारी नै भयो, एकदमै राम्रो भयो।
जस्तै तपाईँहरूको यता लुम्बिनी प्रान्तीय सभा मातहतका विभिन्न जिल्लाहरूमा चाहिँ सङ्गठनको अवस्था, सङ्गठनको विस्तार चाहिँ कस्तो छ त्यो पनि बताइदिनुहोस् न।
विभिन्न जिल्लाहरूमा हजुरको अब बाँके पनि जिल्ला सभा गठन भइसकेको छ, बर्दिया जिल्ला पनि जिल्ला सभा गठन भइसकेको छ। त्यसपछि अब हजुरको अब यो रूपन्देही जिल्लाहरू, नवलपरासी जिल्लाहरूमा जिल्ला सभा गठन भइसकेको छ र अब केहीहरू चाहिँ अझै पुरा हुन सकेको छैन। अब त्यो केही समयपछि हामी चाहिँ यो पुरा गर्नेछौँ। 12वटै जिल्ला चाहिँ गठन गर्नेछौँ।
मङ्गोल नेसनल अर्गनाइजेसनलाई लिएर चाहिँ तपाईँहरूको गाउँ बस्तीमा आम लोक समुदायको प्रतिक्रिया चाहिँ के छ?
पहिले पहिले त के भइरहेको थियो भनेपछि अब नेपाली काङ्ग्रेस, एमाले, माओवादीले गर्दाखेरि त्यसको प्रभावले गर्दाखेरि यहाँका समुदायहरू यसमा आकर्षित भयो, एमएनमा आकर्षित भएको थिएन। र अब चाहिँ जेनजीको आन्दोलन पछाडि अब यहाँका मङ्गोल समुदायहरू चाहिँ अब एउटा निकास खोजिरहेको छ। अब हाम्रो लागि कुन सङ्गठन, कुन पार्टी उचित छ र हाम्रो हितको लागि कसले हाम्रो चाहिँ एउटा आवाज उठाउँछ, देशको लागि विकास गर्छ, समृद्धि बनाउन सक्छ भन्ने हिसाबले अब चाहिँ यहाँका समुदायहरू पनि अब आकर्षित भइरहेको छ र सुन्नमा आतुर भइरहेको छ।
जस्तै अब हाम्रो फागुन 21 गते जुन देशले मध्यवर्ती निर्वाचन, संसदीय निर्वाचन पनि अब मिति घोषणा गरिसकेको छ होइन?
हजुर।
के छ यसपालि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरूले जित्छ जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि जित्छ। किन भनेपछि अब मङ्गोल समुदायहरू पनि अब चाहिँ अब हामी आफ्नो अस्तित्व चिन्न सकेनौँ भनेपछि हाम्रो भविष्य राम्रो छैन, हाम्रो भावी सन्तानको भविष्य राम्रो छैन र आफ्नो भावी सन्तानको लागि भए पनि हामी यो देशवासीमा एउटा मङ्गोल अस्तित्व प्राप्त गरेपछि मात्रै यो देशको भूमि मालिक भइन्छ भन्ने कुरा बुझ्दैछ। त्यसले गर्दाखेरि अब बुझेको छ, जनता बुझ्न चासो लिइरहेको छ र जित्छ पनि।
आम नेपाली जनताले अथवा मतदाताहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा नै किन भोट लाउनुपर्छ?
किनभने अब कुखुराको भालेमा, कुखुराको चिन्ह भालेमा भोट नहालेपछि हिजोको दिनमा काङ्ग्रेसलाई जिताइयो, एमालेलाई जिताइयो, माओवादीलाई जिताइयो, तर देश जिउका त्युँ हो, अझ देश एउटा गरिबी रेखामुनि पर्यो। अब प्रति व्यक्ति चाहिँ अब 80-81 हजार ऋणको भागीदार भएको छ। अब देशलाई समृद्ध भनेको अब यहाँको मूलवासी यो धरतीको मूल एउटा समुदाय भनेको मूलवासी मङ्गोल हो।
त्यसले गर्दाखेरि आफ्नो देश उसले आफै बनाउँछ, के बनाउँछौँ हामी, किनभनेपछि हाम्रो देशको माया छ। र उनी भनेका शरणार्थी हुन्। युरोपबाट भाग्दै भाग्दै नेपाल प्रवेश सन् 1495 मा नेपाल भित्रे र 1559 विक्रम सम्वत 1616 मा हाम्रै राजालाई मारेर यिनी सत्ता कब्जा गरे। अब यिनीहरूले चाहिँ देश लुट्ने मात्रै हो, देश बनाउने कहिले पनि होइन। र देश बनाउने थियो भनेपछि बनाइसक्थे र अहिलेसम्म देश नबन्नुको कारण शरणार्थीले देश चलाएको हुनाले देश नबनेको।
मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेदवारहरू जो जित्नुभयो भने देश बन्छ भन्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, किन भनेपछि यो नेपालको भूमिको मालिक भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। किन भनेपछि अब आफ्नो देशको माया छ, हामीलाई यो देश बनाउनु छ, हामीसँग इमान्दारिता छ, हामीसँग एउटा देशलाई बनाउनु पर्छ, आफ्नो भावी सन्तानको भविष्य बनाउनु पर्छ भन्ने हामीलाई एउटा चासो छ। त्यसले गर्दाखेरि हामी पक्कै पनि मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्यो भने देश समृद्ध बन्छ, देशको एउटा कायापलट हुन्छ भन्ने म विश्वास गर्न चाहन्छु।
यहाँ त अब लुम्बिनी प्रान्तीय सभाको सदस्य हुनुहुन्छ, होइन?
हजुर।
तपाईँको यो लुम्बिनी प्रान्तीय सभाभित्रका विभिन्न निर्वाचन क्षेत्रहरूको उम्मेदवारहरूको लागि चाहिँ कसरी मत अपिल गर्नुहुन्छ आम मतदाताहरूलाई?
अब गाउँ गाउँमा जान्छौँ अनि आफ्नो अस्तित्व बुझाउँछौँ। किन भनेपछि अस्तित्व नबुझेरै हाम्रो मान्छेले गलत ठाउँमा भोटिङ गरिरहेको छ। अस्तित्व बुझाएपछि पक्कै पनि आफ्नो अस्तित्वलाई कदर गरेर भाले चिन्हमा भोट हाल्छ।
तपाईँको भिडियो हेरेर बस्नुभएका सम्पूर्ण मतदाताहरूलाई, आम दर्शक महानुभावहरूलाई चाहिँ कसरी भोट अपिल गर्नुहुन्छ?
अब हामी गाउँ गाउँ पनि जान्छौँ र अब यहीबाट, यही मिडियाबाट चाहिँ प्रसारण हुनेछ। र अब मङ्गोल नेसनल अर्गनाइजेसनको अब नेपालमा विकल्प छैन। किन भनेपछि अब 80% मूलवासी मङ्गोलहरू यो देशको दास दासी हेपिएको छ, थिचिएको छ। यहाँबाट आर्य शासकको पीडा खप्न नसकेर बाँके बर्दियातिर पलायन भइरहेको छ। अब हामी चाहिँ यही देशमा, यही ठाउँमा, यही परिवेशमा हामी बाँच्नको लागि आफ्नो अस्तित्व चाहिँ कायम गर्नुपर्छ र मङ्गोलमा, नेपालको संविधानमा मङ्गोल मूलवासी भनेर संशोधन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अब भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। हाम्रो यो संवाद हेरेर बस्नुभएका आम दर्शक महानुभावहरूलाई, तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभेच्छुक, होइन, शुभचिन्तकहरूलाई चाहिँ जाँदा जाँदै के सन्देश छोड्न चाहनुहुन्छ?
अब सबै एकजुट हुनुपर्छ, एकताबद्ध हुनुपर्छ र सबैले एउटा चेतनशील भएर आफ्नो अस्तित्व बुझ्नुपर्छ। अस्तित्व बुझेनौँ भनेपछि हिजोको दिनमा जसरी हामी चाहिँ दुःख पाएका थियौँ, त्यो सदा सदाको लागि रहन्छ। र हामी चाहिँ अस्तित्व बुझ्नुपर्छ र आफ्नो सङ्गठनलाई आत्मसात गरेर भाले चिन्हमा भोट हालेर यो देशलाई मङ्गलमय बनाउनुपर्छ भनेर बुझाउँछु।
यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।